जसलाई हिब्रू भाषामा बेथस्दा भनिन्छ। त्यहाँ अनेक रोगी अर्थात् अन्धा, लङ्गडा, पक्षघातीहरू पसिरहन्थे। तिनीहरू पानी कति बेला छचल्किन्छ भनेर पर्खिरहन्थे, किनभने परमप्रभुका एउटा दूतले बेला बेलामा जलकुण्डमा ओर्लेर पानी हल्लाइदिन्थे र पानी छचल्किएपछि त्यो जो पहिला पानीभित्र पस्थ्यो, जस्तै रोगग्रस्त भए पनि त्यो निको भइहाल्थ्यो। त्यहाँ 38 वर्षदेखि बिरामी भएको एकजना मानिस थियो। येशूले त्यसलाई त्यहाँ पसिरहेको देख्नुभयो अनि लामो समयदेखि त्यो यस दशामा रहेछ भनी जानेर येशूले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? रोगीले उहाँलाई भन्यो, हजुर, जुन बेला पानी छचल्काइन्छ मलाई जलकुण्डमा हालिदिने मेरो कोही मानिस छैन। म जाँदा जाँदै मभन्दा अगाडि अर्को मान्छे पानीमा ओर्लिहाल्छ। येशूले त्यसलाई भन्नुभयो, खडा हौ र आफ्नो ओछ्यान उठाऊ र हिँड। तुरुन्तै त्यो मानिस निको भयो र आफ्नो ओछ्यान बोकी ऊ हिँडिहाल्यो। त्यो दिन सबात दिन थियो। यसकारण निको पारिएको त्यस मानिसलाई यहुदीहरूले भने, यो त सबातको दिन हो, तिमीलाई ओछ्यान बोक्नु उचित छैन भनेर यहाँ परमेश्वरको वचनमा उल्लेख गरिएको छ। आदरणीय श्रोता तथा दर्शकवृन्द, तपाईँहरूलाई म भन्न चाहन्छु, यहाँ प्रभु येशू मसीहले 38 वर्षसम्म निको नभएको एउटा कुँजो व्यक्तिलाई चाहिँ चङ्गाई गर्नुभएको घटना यूहन्नाको पुस्तक 5 अध्यायमा हामी पाउँदछौँ। समग्र रूपमा भन्नुपर्दा यो खण्डमा चाहिँ हामी येशू मसीहले त्यो बेथस्दा दहको कुँजो मानिस भनिन्छ, त्यो कुँजिएको पक्षघात भएको व्यक्ति लाई चाहिँ प्रभु येशू मसीहले उत्साह दिएको, इन्करेज गरेको हामी देख्न सक्दछौँ। अनि त्यो मानिस चाहिँ जब इन्करेज प्रभु येशू मसीहबाट त्यसले पायो, येशू प्रभुले चाहिँ त्यो व्यक्तिलाई त्यो बेथस्दाको चाहिँ त्यो जलकुण्डको चाहिँ त्यहाँ रहेको त्यो बिरामी व्यक्तिलाई उत्साह दिनुभयो। त्यो व्यक्ति चाहिँ चङ्गाई भएर हिँडेको, उसले आफ्नो ओछ्यान उठाएर हिँडेको हामी यहाँ देख्न सक्दछौँ। यहाँ यो खण्डमा हामी देख्न सक्दछौँ प्रभु येशू मसीहले चाहिँ उहाँले वचनद्वारा उत्साह दिनुभएको यो व्यक्तिलाई चाहिँ यो बेथस्दा जलकुण्डमा भएको यो चाहिँ कुँजो व्यक्ति अथवा पक्षघात भएको व्यक्तिलाई चाहिँ उत्साह दिएर चङ्गाई गर्नुभएको हामी देख्न सक्दछौँ। उत्साहको एउटा राम्रो उदाहरण, एउटा नमुना चाहिँ प्रभु येशू मसीहले यहाँ प्रस्तुत गर्नुभएको छ। एउटा मानिसको पुत्र भएर प्रभु येशू मसीह यहाँ धरतीमा आउनुभएको बेला यो घटनामा, यो यहाँ चाहिँ उहाँले यो घटनामा उहाँले यो चाहिँ देखाउनु भएको, उत्साह दिनुभएको पदहरू चाहिँ हामी यहाँ देख्न सक्दछौँ। जब प्रभु येशू मसीह जहाँ पनि जानुहुन्थ्यो मानिसलाई उत्साह दिनुहुन्थ्यो। अनि परमेश्वरले आज चाहिँ दृष्टिविहीनहरूलाई जन्मेदेखि आँखा नदेख्ने, अन्धा दृष्टि नभएका एउटा बार्तिमालाई, अन्ध बार्तिमालाई पनि प्रभु येशू मसीहले उत्साह दिएर उहाँले चङ्गाई गर्नुभएको कुरा हामी देख्न सक्दछौँ। 12 वर्ष रगत बगेकी दिदी लुकाको पुस्तकमा हामी पाउँदछौँ। तपाईँले पढ्नुभयो भने तपाईँले 9 अध्यायतिर पाउन सक्दछौँ यो घटना। र चाहिँ 12 वर्षसम्म रगत बगेकी स्त्री दिदीलाई प्रभु येशू मसीहले चङ्गाई गर्नुभएको पाउँदछौँ। यो लगायत धेरै घटनाहरू प्रभु येशू मसीहले अचम्म प्रकारले मानिसलाई चङ्गाई गर्नुभएको कुरा, मानिसले आँखा नदेख्ने व्यक्तिहरूलाई उत्साह दिएर आँखा देख्ने बनाइदिनु भएको कुरा, चङ्गाई गर्नुभएको कुरा पवित्र धर्मशास्त्र बाइबलमा हामी पाउँदछौँ। खुट्टा नहुने व्यक्तिहरूलाई, खुट्टा नहुने व्यक्तिलाई पनि, एउटा लङ्गडा व्यक्तिलाई प्रभुले उत्साहद्वारा, प्रभु येशू मसीहले उत्साहद्वारा त्यो व्यक्तिलाई चङ्गाई गर्नुभएको हामी पवित्र धर्मशास्त्र बाइबलका सुसमाचार्य पुस्तकमा हामी देख्न सक्दछौँ। प्रेरितको पुस्तकतिर हामी हेर्छौँ भने बर्नबासले एउटा पावललाई उत्साह दिएको कुरा पनि हामी देख्न सक्दछौँ। एउटा पावलले चाहिँ एकदमै क्रिस्चियनलाई सताउने गर्नुहुन्थ्यो।
अनि सताउने बेलामा जब उहाँ बेथस्दाको चाहिँ दमस्कसमा प्रभु येशू मसीहसँग चाहिँ जम्का भेट भयो पावलको। अनि त्यति बेला चाहिँ पर चाहिँ ऊ परिवर्तन भयो। प्रभु येशू मसीहले चाहिँ उसको अन्धा भएको थियो। पावल चाहिँ प्रभु येशू मसीहलाई भेट्दाखेरि ऊ अन्धा भएको थियो र प्रभु येशू मसीहले त्यहाँ भन्नुभएको छ प्रेरितको 9 अध्यायमा, पावल पावल तिमी किन मलाई सताउँछौ भनेर चाहिँ प्रभु येशू मसीहले चाहिँ अनि पावललाई भन्नुभएको कुरा छ। अनि त्यसपछि पावलले चाहिँ तपाईँ को हुनुहुन्छ र मैले तपाईँलाई कसरी सताएँ भनेर भन्दाखेरि येशू मसीहले चाहिँ जब मेरा जनलाई तिमी सताउँछौ मलाई सताएको हुन्छ भनेर प्रेरितको पुस्तक 9 अध्यायमा पाउँछौँ। र पछि पावल चाहिँ एउटा परिवर्तन भएर 17वटा एउटा पावलका पत्रहरू, सुसमाचार पत्रहरू उहाँ लेख्नु भएको छ। पावलका पत्रहरू जुन प्रेरितको चाहिँ पुस्तक हामी पाउँछौँ। त्यसमा चाहिँ उहाँ चाहिँ प्रभु येशू मसीह एउटा उत्साह पाएर उहाँ चाहिँ प्रभु येशू मसीहको काम गरेको हामी पाउँदछौँ। प्रभु येशू मसीहबाट दर्शन पाएर पावलले चाहिँ येशू मसीहबाट पावलले पनि दर्शन जम्का भेट भयो। जब दमस्कसमा ऊ चाहिँ क्रिस्चियनलाई बाँधेर धरपकडाउ गर्नको लागि पावल जाँदै थियो, त्यति बेला चाहिँ दमस्कसमा प्रभु येशू मसीहसँग भेट भयो। अनि उहाँ चाहिँ 3 दिनसम्म आँखा देख्न नसक्ने पनि हुनुभएको छ पावल। अनि त्यसपछि हनन्या भन्ने एकजना परमेश्वरका दासले प्रार्थना गरिदिएर उहाँ चङ्गाइ हुनुभएको छ। त्यसपछि पावल चाहिँ प्रभु येशू मसीहको काम गरेको हामी देख्दछौँ। त्यसपछि पावललाई चाहिँ मानिसहरूले शङ्का गरेको, त्यति बेला मान्छेले यो हिजो हामीलाई सताउने धरपकड गर्ने व्यक्ति आज कसरी यो परमेश्वरको येशूको एउटा प्रचार गर्दैछ भनेर मान्छे विश्वास नगरेको कुराहरू, हिजोको हतियार कसरी आएर परिवर्तन भएर आज ख्रिस्टको प्रचार गर्दैछ भनेर मान्छेले विश्वास नगरेको बेला बर्नबासले चाहिँ पावललाई खोजेर एउटा उत्साह दिएर परमेश्वरको काममा लगाएको हामी भेट्न सक्दछौँ। अनि बर्नबासलाई उत्साहको पुत्र भनेर त्यहाँ व्याख्या गरेको हामी उत्साहको पुत्र भनेर उसलाई चाहिँ बर्नबास भनेको एउटा अर्थ चाहिँ उत्साहको पुत्र भनेर त्यहाँ व्याख्या गरेको पनि हामी पाउन सक्दछौँ। त्यसै गरी मैले अघि पनि भने 12 वर्षसम्म रगत बगेकी स्त्रीलाई पनि प्रभु येशू मसीहले उत्साह दिनुभएर त्यो स्त्री चङ्गाई भएको हामी देख्न सक्दछौँ। बाइबलमा धेरै ठाउँमा चाहिँ उत्साह पाएर त्यो चङ्गाई भएको कुराहरू हामी देख्न सक्दछौँ। हामी देख्न सक्दछौँ चाहिँ हस्पिटलमा पनि चाहिँ हामी हाम्रै अहिले हेर्नुपर्दा पनि हस्पिटलमा पनि जब नर्सहरूले बिरामीलाई उत्साह दियो भने, चाहिँ डक्टरले बिरामीलाई उत्साह दियो भने त्यहाँ चङ्गाई निको भएको, त्यो औषधिले निको भएको हामी देख्न सक्दछौँ। हस्पिटलमा पनि जब नर्स र डक्टरले उत्साह दिन्छन् ती रोगी बिरामी चाहिँ निको हुन्छन्। चाहिँ डक्टर र नर्सको एउटा उत्साहले गर्दाखेरि 95% रोग चाहिँ निको हुन्छ भनेर भनिएर मेडिकल साइन्सले पनि त्यसो भन्छ। त्यसले गर्दाखेरि हामीले एकअर्कालाई उत्साह दिनुपर्छ। जब हामी उत्साह दिन्छौँ हामीले पनि उत्साह पाउँछौँ भनेर हामी परमेश्वरको वचनमा हामी पाउन सक्दछौँ। म चाहिँ एउटा तपाईँलाई गवाई भन्न चाहन्छु। जब हामी मण्डलीमा जान्छौँ, कसैले उत्साह दिएन भने, चर्चमा हामी जान्छौँ, कसैले उत्साह दिएन भने, कोही बोलेन भने हामीलाई कति निराश लाग्छ। तर कोही मण्डलीमा गएर जाँदाखेरि कसैले हामीलाई उत्साह दियो भने बस्नुहोस्, कहाँबाट आउनुभएको, चाहिँ कहाँ बस्नुहुन्छ भनेर कसैले सोध्यो भने हामी त्यो उत्साह पायौँ भने हामी मण्डलीमा पनि खुसी लाग्छ। म एउटा गवाई भन्न चाहन्छु। म पहिला एकपटक को समय म प्रभु येशू मसीहलाई खोज्दै थिएँ। अनि त्यति बेला खोज्दाखेरि म विभिन्न मण्डलीमा जान्थेँ। अनि मण्डलीमा जाँदाखेरि त्यहाँ म चाहिँ प्रभुको वचन केही पनि बुझेको हुँदैन थियो। अनि त्यहाँ मान्छेहरू चाहिँ आफ्नै सुरमा हुन्थे, कसैले पनि उत्साह नदिएको कारणले म चाहिँ त्यहाँ फेरि त्यो मण्डली फर्केर जाँदैन थिएँ। मलाई थाहा थिएन मण्डली चाहिँ प्रभुको अनुहार हेर्न जानुपर्छ, प्रभु येशू मसीहको महिमा गर्न जानुपर्छ, परमेश्वरलाई आराधना गर्न जानुपर्छ भनेर मलाई थाहा थिएन। अनि त्यति बेला म उत्साह नपाएको कारणले म मण्डली गएको थिइनँ। प्रियजनहरू, त्यसै कारण म भन्न चाहन्छु, जब उत्साह हामी पाउँदैनौँ हामी निराश हुन्छौँ। अनि हामी चाहिँ मण्डलीमा जाँदा पनि हामी उत्साह भएन भने हामी चाहिँ मण्डलीमा पनि असल प्रकारले महिमा पनि गर्न सक्दैनौँ। अनि मण्डलीमा चाहिँ हामी उत्साह दिनको लागि हामी मण्डली जानुपर्छ भनेर चाहिँ भनिएको छ।
अनि त्यहाँ चाहिँ प्रभु येशू मसीहले उत्साह दिनुभएका कुराहरू हामी पवित्र धर्मशास्त्र बाइबल चाहिँ उत्पत्तिदेखि प्रकाशसम्म नै उत्साहको एउटा पुस्तक पनि भन्न सकिन्छ। एउटा पवित्र धर्मशास्त्र बाइबल चाहिँ उत्साहको पुस्तक पनि भन्छु म, किनभने बाइबलको उत्पत्तिदेखि प्रकाशसम्म चाहिँ हामीले चाहिँ उत्साह दिएको, परमेश्वरको वचनले उत्साह दिएको चाहिँ पाउँदछौँ। परमेश्वरद्वारा, परमेश्वर उत्साहको वचनद्वारा परमेश्वर हामीसँग बोल्नुभएको यो 66वटै पुस्तकमा चाहिँ हामी पाउँदछौँ। चाहिँ राम्रै बाइबल अध्ययन गऱ्यौँ भने उत्साह दिएको पाउँदछौँ। अनि हामीले आफ्ना छोराछोरीहरूलाई पनि हामीले उत्साह दिनुपर्छ। अनि उत्साह दिनु भनेको चाहिँ एकले अर्कालाई ए, गर्न सक्छस्, यो काम गर्न सक्छ, काम गर, गर्नुपर्छ भनेर भनेको नै उत्साह हो। उत्साह दिनु भनेको चाहिँ प्रभुको काममा चाहिँ अगाडि बढाउनु पनि उत्साह दिनु हो। अनि प्रभुको काममा सुसमाचार प्रचार गर भनेर चाहिँ आज उत्साह दिनुपर्ने अवस्था छ। सुसमाचार प्रचार उत्साह नभएको कारणले आज सुसमाचार प्रचार पनि भएको छैन। आज देशमा सुसमाचार प्रचार हुनको लागि हामीलाई धेरै उत्साहको खाँचो चाहिन्छ भनेर हामी चाहिँ भन्न सक्दछौँ। जब हामीलाई उत्साह हुँदैन, जब कुनै पनि असल प्रकारको हामी काम गर्न सक्दैनौँ। चाहिँ हामीलाई जब उत्साह हुन्छ, हामी धेरै ठुल्ठुलोहरू काम गर्न सक्छौँ। जब हामी कसैले इन्करेज गर्छ, चाहे हाम्रो मण्डलीका पास्टर बुवाले, आदरणीय पास्टर बुवाले हामीलाई उत्साह गर्नुभएको होस्, चाहे मण्डलीका विश्वासीले हामीलाई इन्करेज उत्साह दिनुभएको होस्, चाहे हामी अफिसमा काम गर्छौँ, कति क्रिस्चियनहरू आज अफिसमा काम गर्नुहुन्छ, अफिसमा चाहे हामीलाई हाकिमले उत्साह दिएको किन नहोस्, अनि हाम्रा आफन्त, हाम्रा शुभचिन्तकले जब हामीलाई उत्साह दिए भने, जब हामी चिनेका व्यक्तिले हामीलाई जब उत्साह दिन्छन्, त्यो काम तिमीहरू गर्न सक्छौ, यो काम गर, यो काममा गर्दा तिमीलाई परमेश्वरले आशिष दिनुहुन्छ, यो काम गर्नुपर्छ भनेर कसैले हामीलाई जब उत्साह दिन्छ, हामीमा काम गर्ने, त्यो काम गर्ने एउटा सोच विचारमा परिवर्तन भएर आउँछ। सो त्यो काम गर्ने जोस जागरमा परिवर्तन भएर आउँछ। हामी बिरामी भए जस्तो भएर, हामी एकदमै नर्भस भएर, बिरामी जस्तो भएर, हामी अस्वस्थ जस्तो भएको बेला पनि कसैले हामीलाई उत्साह दियो भने चाहिँ हामीलाई त्यो काम गर्न एकदमै जाँगर चल्छ प्रियजनहरू। अनि यहाँ चाहिँ जब यूहन्ना 5 अध्यायमा, जब यहाँ चाहिँ यूहन्नाको पुस्तक 5 अध्यायमा प्रभु येशू मसीहले यो 38 वर्षदेखि एउटा रोगी बिरामी भएको है, 38 वर्षदेखि थलिएको पस्रिरहेको एउटा कुँजो व्यक्तिलाई प्रभु येशूले बेथस्दाको जलकुण्डमा चङ्गाई गर्नुभएको चाहिँ कुरा चाहिँ सुसमाचार पुस्तक यूहन्नाको पुस्तक 5 अध्यायमा हामी पाउन सक्दछौँ। 1 देखि 5 सम्मका पदहरू चाहिँ यूहन्नाको पुस्तक 5 अध्यायको 1 देखि 5 सम्मका पदहरू मैले यहाँको बिचमा राखिदिएको छु। अनि यहाँ चाहिँ यो घटनामा चाहिँ प्रभु येशू मसीहले पनि एउटा उत्साह दिएर यो 38 वर्षदेखि रोगी बिरामी भएको व्यक्तिलाई चाहिँ चङ्गाई गर्नुभएको, निको बनाउनु भएको हामी यो खण्डमा हामी भेट्न सक्दछौँ। त्यहाँ कोही पनि मानिस गएर उत्साह नदिएको, कोही मान्छेले यो यूहन्ना 5 अध्यायको 1 देखि 10 सम्मका पदमा हामी के पाउँदछौँ भने त्यहाँ 38 वर्षसम्म त्यो चाहिँ एउटा कुँजो भएर, एउटा पक्षघात भएर, एउटा पस्रिरहेको एउटा बिरामीलाई कसैले भेट्न नगएको, त्यसका आफन्त इष्टमित्रहरू कोही पनि, आफन्त इष्टमित्र कोही पनि मानिस यहाँ उहाँलाई भेट्न गयो। त्यो बेथस्दाको जल एउटा कुँजो व्यक्ति, जलग्रह रोगी भन्छ, त्यो कुँजो व्यक्ति, पक्षघात भएको व्यक्ति, त्यो व्यक्तिलाई गएर हाल खबर नसोधेको, उत्साह नदिएको, तिमी निको हुन्छौ, तिमी हिँड निको हुन्छौ, यो रोगले तिमीलाई छोड्छ भनेर एउटा उत्साह नदिएको हामी पाउँदछौँ। तर प्रभु येशू मसीह चाहिँ 38 वर्षपछि चाहिँ येशू मसीह त्यो ठाउँमा गएर, त्यो बेथस्दाको जलकुण्डमा गएर त्यो 38 वर्षदेखि रोगले थलिरहेको व्यक्तिलाई चाहिँ उत्साह दिएर निको बनाएको, चङ्गाई गर्नुभएको हामी पाउँदछौँ। प्रियजनहरू, बाइबलमा धेरै घटनाहरू पाउँदछौँ। हामीले पढ्यौँ भने नयाँ करार, पुरानो करार सबै ठाउँमा हामी पढ्यौँ भने उत्साहद्वारा चाहिँ परमेश्वरले चाहिँ अब्राहमलाई उत्साह दिएको पाउँदछौँ, परमेश्वरले मोसालाई उत्साह दिएको पाउँदछौँ। उत्पत्तिको पुस्तक, प्रस्थानको पुस्तकमा, गन्ती, लेवी व्यवस्थाको पुस्तकमा, सबै पुस्तकमा तपाईँ हामीले चाहिँ उत्साह दिएको, परमेश्वरको वचनले परमेश्वर बोल्नुभएको, विभिन्न अगमवक्ताद्वारा बोलेर उत्साह दिनुभएको हामी पाउँदछौँ प्रियजनहरू। त्यसकारण हामी के बुझ्दछौँ भने हामीले एकअर्कालाई उत्साह दिनुपर्छ।
जब तपाईँ हामी एउटा हाम्रो हामी यदि चाहिँ अफिसमा एउटा कर्मचारीलाई हामी हाकिम छौँ अब अफिसमा भने, जब कर्मचारीलाई उत्साह दिन्छ, तिमी काम गर्न सक्छौ, राम्रो काम गर, तिमी असल छौ, तिमीले राम्रो काम गरेका छौ भनेर उत्साह दिन्छौ भने त्यो कर्मचारीले अझ बढी काम गर्न सक्छ। एउटा श्रीमानलाई श्रीमतीले, श्रीमतीले श्रीमानलाई श्रीमतीले चाहिँ तपाईँहरू कति असल श्रीमान हुनुहुन्छ, तपाईँ मेरो लागि कति असल व्यक्ति हुनुहुन्छ, तपाईँले मलाई कति सहायता गर्नुभएको छ भनेर चाहिँ श्रीमतीले श्रीमानलाई भन्छ भने त्यो श्रीमानले अझ बढी काम गर्छ। त्यसै गरी श्रीमानले पनि तिमी मेरी कति असल श्रीमती छौ, तिमी मेरो लागि कति बहुमूल्य छौ भनेर भन्यो भने, भन्छ यदि श्रीमानले श्रीमतीलाई भने त्यो श्रीमतीले अझ राम्रो, अझ असल काम गर्न सक्छ। अझै पनि उसले उत्साहित भएर अझ श्रीमानको लागि अझ बढी सेवा पुर्याउन सक्छ। प्रियजनहरू, एउटा ड्राइभर, गाडी चलाउने ड्राइभरलाई हामीले उत्साह दियो भने कति राम्रो तपाईँ गाडी चलाउनु हुँदो रहेछ, कति राम्रो गाडी चलाउने, तपाईँको गाडी चलाएको साह्रै मन पर्यो भने त्यो ड्राइभरले असल प्रकारले गाडी चलाउँछ। एउटा हवाईजहाज चलाउने पाइलटलाई पनि कसैले उत्साह दियो भने, उसको परिवारबाट उत्साह दियो भने त्यो पाइलटले राम्ररी हवाई जहाज चाहिँ चलाउन सक्छ। कति प्लेनहरू क्र्यास भएको प्रियजनहरू, पहिला पहिला हामी चाहिँ प्लेन क्र्यास भएको त्यहाँ चाहिँ एउटा श्रीमान श्रीमतीको एउटा टेन्सन भएको कारण, त्यो पाइलटले टेन्सन भएको कारणले त्यो जहाज पल्टाएको, जहाज क्र्यास पारेको हामी पाउँदछौँ। उत्साह नभएको कारणले, उसलाई चिन्ता भएको कारणले। जब उत्साह हुँदैन मान्छेलाई चिन्ता हुन्छ प्रियजनहरू, अनि चिन्ता भएपछि मान्छेले असल काम गर्न सक्दैन। जब चाहिँ पहिला पहिला म सुन्थेँ धेरै गाडीहरू पल्टिँदा पनि, गाडीहरू पल्टिन्थ्यो अनि त्यहाँ श्रीमतीसँग त्यो ड्राइभर चाहिँ टेन्सन गरेको कारणले गाडी पल्टाएको भनेर मैले चाहिँ विभिन्न खबरहरू, विभिन्न समाचारहरू सुन्ने गर्थेँ। त्यसले गर्दा जब टेन्सन हुन्छ, जब उत्साह हुँदैन, अनि मान्छेको आत्मा मर्छ। आत्मा मऱ्यो भने असल प्रकारले मान्छेले काम गर्न सक्दैन। त्यसकारण हामी विभिन्न क्षेत्रमा, जुनै क्षेत्र पनि हामीले उत्साह दिन सक्छौँ। यो उत्साह जब विश्वभरि उत्साह हुनु भने, यो नेपालमा मात्रै होइन विश्वभरि नै उत्साह हुनु भने चाहिँ प्रभु येशू मसीहले जब यो यूहन्ना 5 अध्यायमा बेथस्दाको त्यो कुँजो व्यक्तिलाई चाहिँ एउटा पक्षघात भएको व्यक्तिलाई जसरी उत्साह दिनुभयो र त्यो चङ्गाइ भयो, त्यसरी नै हामी अरू मान्छेलाई चाहिँ उत्साह दियौँ भने त्यो समाजमा विश्वभरि नै आज उत्साह नभएको कारणले मान्छेले मान्छेलाई चाहिँ हत्या गरेको, हिंसा गरेको, निराश भएको कारणले, ऊ डिप्रेसन भएको कारणले उसले उत्साह हुन्थ्यो भने यदि उसले प्रभु येशू मसीहलाई चिनेर, यदि प्रभु बाइबलमा मात्रै परमेश्वरको वचनमा उत्साह पाउँछौँ, यदि प्रभु येशू मसीहलाई चिनेको भएदेखि ती मानिसहरूले उत्साह नभएको थियो भने तिनीहरूले चाहिँ कसैको हत्या पनि गर्दैन थियो। जब मान्छे निरुत्साहित हुन्छ, मान्छे चाहिँ के राम्रो काम गर्नुपर्ने, के नराम्रो काम गर्नुपर्ने, ऊ पाप पनि गर्न सक्छ। ऊबाट ऊ त्यो जब निरुत्साहित, जब कैन र हाबिललाई देख्न सक्छौँ, उत्पत्तिको 4 अध्यायमा हामी देख्न सक्दछौँ, कैन र हाबिललाई देख्न सक्दछौँ, आदमका दुईटा छोरा कैन र हाबिललाई हामी देख्न सक्दछौँ। जब कैनलाई उत्साह भएन, निराश भयो, अनि उसले भाइको हाबिलको हत्या गरेको हामी पाउँदछौँ। यो चाहिँ पहिलो हत्या थियो भनेर भन्दछ। जब मान्छेले इन्करेज हुँदैन अनि मान्छे निरुत्साहित हुन्छ, उसले हत्या गर्न पनि, अपराध गर्नलाई, उसले बलात्कार गर्न पनि सक्छ जब उत्साह भएन। जब उत्साह भएपछि उसले त्यो उत्साहमै भुल्छ त्यस्ता नराम्रा पाप कर्म। जब उत्साहित भएपछि खुसी हुन्छ, उसले कसैलाई हत्या पनि गर्दैन। जब उदाहरणको लागि म कसै खुसी छु भने कसैलाई हत्या गर्दिनँ। जस्तो आज उत्साह निरुत्साहित भएको कारण मान्छेले बम पड्काउँछ, विभिन्न आपराधिक क्रियाकलाप गर्छ। आज चाहिँ त्यस्तो प्रकारको भएको कारण मान्छेले विभिन्न पाप कर्म गर्छ। उत्साह नभएको कारण, इन्करेज नभएको कारणले चाहिँ मान्छेले पाप कर्म गरिराखेको छ। जसरी कैनलाई आधा चाहिँ के कैन र हाबिलमा उत्पत्ति 4 अध्यायमा जब हाबिलको कैनले हत्या गर्यो, त्यो ऊ इन्करेज नभएको कारण त्यो भएको हुन सक्दछ। किनभने ऊ निराश भएको थियो। ऊ त्यो हाबिलले चाहिँ एकदम राम्रो भेटी चढाएको थियो, अनि कैनले चाहिँ परमेश्वरलाई ग्रहण नहुने, एउटा परमेश्वरले ग्रहण नगर्ने भेटी चढाएको थियो। अनि उसले हाबिलले चाहिँ बोसे भाग परमेश्वरलाई चाहिँ बोसे भाग चढाएको थियो, तर कैनले चाहिँ त्यो भूमिको एउटा चाहिँ एउटा कमसल चिज एउटा चाहिँ चढाएको थियो। अनि परमेश्वर उसको भेटी ग्रहण गर्नुभएको थिएन। अनि चाहिँ कैन चाहिँ एकदम निराश भएको थियो, उत्साह थिएन उसमा। अनि उसले आफ्नो भाइ हाबिलको हत्या गरेको त्यहाँ पाउँदछौँ। मान्छे जब उत्साह हुँदैन, मान्छे हत्या गर्न अथवा आपराधिक क्रियाकलाप गर्न मान्छे चाहिँ पछि पर्दैन। तब जब कसैलाई हामी उत्साह दिन्छौँ, जब कसैले उत्साह दिन्छ उसलाई एउटा उसको उत्साह, उसलाई चाहिँ एउटा प्रशंसा गर्छ परमेश्वरलाई साथसाथै मानिसलाई पनि हामीले प्रशंसा गर्नुपर्छ। कति राम्रो असल व्यक्ति हुनुहुन्छ, ओ तपाईँ त कति राम्रो, परमेश्वरको नजरमा कति तपाईँ श्रेष्ठ हुनुहुन्छ, कति असल हुनुहुन्छ, कति बहुमूल्य तपाईँ हुनुहुन्छ भनिदियो भने त्यो मान्छे खुसी भएर त्यसले आपराधिक क्रियाकलाप पनि गर्दैन। त्यसले चाहिँ आपराधिक क्रियाकलाप गर्न पनि उसलाई मन लाग्दैन। तर जब मान्छे निराश हुन्छ, म के गरौँ कसो गरौँ भन्छ, ऊ आपराधिक क्रियाकलाप पाप गर्न पनि ऊ पछि पर्दैन। त्यसकारण उत्साह हामीले प्रत्येक चाहिँ क्षेत्रमा उत्साहको खाँचो छ। अघि नै मैले भने, जब हाकिमले कर्मचारीलाई उत्साह दिन्छ, कर्मचारीले अझ राम्रो अफिसमा काम गर्छ। तर उत्साह भएन भने ऊ निराश हुन्छ, उसले काम गर्दैन। त्यो खाले चाहिँ कहिले जाला सरकारी काम, कहिले जाला काम भनेर उसले त्यो उत्साह छैन भने त्यो असल प्रकारको काम गर्न सक्दैन। त्यसै गरी हाकिमलाई पनि उत्साह चाहिन्छ। हाकिमलाई पनि त्यो कर्मचारीले उत्साह, तपाईँ कति असल हुन्छ भनेर, त्यति राम्रो हाकिम हुनुहुन्छ, मैले कति राम्रो हाकिम पाएको छु, मेरो लागि तपाईँ एकदमै असल हुनुहुन्छ भनेर जब त्यो बोसलाई उसले उत्साह दिन्छ, अनि त्यो बोसले पनि त्यो कर्मचारीलाई अझ राम्रो चाहिँ व्यवहार गर्न थाल्छ। जब घरमै हामी देख्न सक्दछौँ, श्रीमान श्रीमतीमा उत्साह भयो, श्रीमतीले श्रीमानलाई उत्साह दियो भने, अनि फेरि श्रीमानले श्रीमतीलाई उत्साह दियो भने अझ त्यो श्रीमानले अफिसबाट काम गर्छ, काम गरेर श्रीमतीलाई एकदमै उसले विचार गर्छ, सोध्छ, ओ मेरो श्रीमती कति असल छ भनेर त्यो श्रीमानले पनि श्रीमतीको लागि एकदमै सोध्छ, त्यसले पनि राम्रो काम गर्छ र परिवारको लागि अझ सेवा बढ्छ। अनि जब श्रीमतीलाई पनि जब श्रीमानले उत्साह दिन्छ, श्रीमतीले पनि त्यो श्रीमानको अझ बढी सेवा गर्छ। यो उत्साह नपाएको कारण मान्छे उत्साहित जब मान्छे हुन्छ, मान्छे चङ्गाई पनि हुन्छ। जब उत्साहद्वारा प्रभु येशू मसीहले चङ्गाई गर्नुभएको कुरा चाहिँ हामी बाइबल धर्मशास्त्रमा पाउँदछौँ। जब चङ्गाई भएका घटनाहरू हामी बाइबल धर्मशास्त्रमा यूहन्नाका पुस्तकहरूमा चाहिँ विभिन्न चङ्गाई भएको घटनाहरू देख्छौँ। त्यहाँ उत्साह भएको कारणले प्रभु येशूले उत्साह दिएर मान्छेलाई छोएको कारणले प्रभु येशू मसीह पवित्र आत्माको शक्ति साथसाथै प्रभु येशू मसीह उत्साह दिएको कारणले अब उठ, खाट बोकेर हिँड भनेर परमेश्वरले भन्नुभएको छ ती व्यक्तिलाई। अब पाप नगर भन्नुभएको छ है। अनि त्यो उत्साह पाएको कारण त्यो मानिसहरू चङ्गाई भएको हामी देख्न सक्दछौँ। पवित्र धर्मशास्त्र बाइबल राम्ररी हामी अध्ययन गर्छौँ भने प्रभु येशू मसीहबाट एकदमै उत्साह पाएको, उत्साह प्रत्येक बिरामीहरूले जति पनि ती चङ्गाई भएका व्यक्ति छन् पवित्र धर्मशास्त्र बाइबलमा त्यहाँ उत्साह भएको कारण ती मानिसहरू चङ्गाई भएको हामी पाउँदछौँ। हुन्छ, यो वचनलाई म चाहिँ यहाँ राख्न चाहन्छु। यो मेरो तपाईँले पनि उत्साह दिनुहोस्, जसो प्रभु येशू मसीहले जसरी रोगी बिरामीलाई उत्साह दिनुभयो र ती मानिस चङ्गाई भए, तपाईँले पनि कसैलाई, तपाईँको पनि कसैलाई उत्साहको खाँचो हुनसक्छ। अनि आफ्नो परिवारमा उत्साह दिनुहोस्, छरछिमेकमा उत्साह दिनुहोस्, सुसमाचार प्रचार गर्नु पनि उत्साह गर्नु हो, उत्साह गरेर मण्डलीमा ल्याउनु हो। चाहिँ हामीले सुसमाचारमा उत्साह दिएका हुन्छौँ। सुसमाचार प्रचार गर्दा पनि प्रभु येशूले तपाईँलाई चङ्गाई गर्नुहुन्छ, निको बनाउनुहुन्छ, मण्डलीमा जानुहोस्, उद्धार मुक्ति दिनुहुन्छ। चाहिँ उद्धार प्रभु येशू मसीहले चाहिँ तपाईँलाई शान्ति दिनुहुन्छ, आनन्द दिनुहुन्छ, स्वर्गको भागीदार गराउनुहुन्छ, अनन्त जीवन छ भन्नु पनि एउटा चाहिँ मानिसलाई उत्साह दिनु हो। र म यो वचनलाई यहीँ राख्न चाहन्छु। यो तपाईँले हेरिदिनुहोस्, बुझेर हेरिदिनुहोस्, यसको यो म्यासेजलाई तपाईँले यसको मर्मलाई बुझिदिनुहोस् भन्दै म यो वचनबाट चाहिँ बिदा हुन चाहन्छु। हुन्छ, सबैलाई जय मसीह।